हामी चाहिँ भृकुटीमण्डपमा छौँ। आज विशेष गरी हाम्रो गणतन्त्र दिवस मनाइरहेका छौँ र यो गणतन्त्र दिवसको अवसरमा यति बेला चाहिँ नेकपा एमाले आयोजना गरेको गणतन्त्र उत्सव यहाँ मनाइरहेको अवस्था छ र यति बेला चाहिँ हामीसँग नेकपा एमालेका नेता तथा सांसद हुनुहुन्छ सूर्य थापा, उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ।
धन्यवाद।
अब आज हामी 18औं वर्षमा प्रवेश गरेका छौँ गणतन्त्र दिवसको। नेकपा एमाले गणतन्त्र उत्सव मनाइरहेको छ, कस्तो भइरहेछ यो उत्सव?
हामीले आजको दिनलाई एउटा विशेष उत्सवको रूपमा, उल्लासको रूपमा नागरिकले नागरिक सर्वोच्चता स्थापित गरेको, रैतीतन्त्रलाई परास्त गरेको दिनका रूपमा यो उत्सव मनाइरहेका छौँ। 240 वर्ष लामो राजतन्त्र आफ्ना मध्ययुगीन दासता, हरकत र शोषण दमनका कारणले जनताले उन्मूलन गरेका थिए र राजतन्त्रको औचित्य उसको आफ्नै कर्मले चाहिँ समाप्त भएको थियो। फेरि पनि राजतन्त्र, राज संस्था नेपालका निम्ति आवश्यक छैन भन्ने कुरा स्थापित गर्नका निम्ति, सङ्केत गर्नका निम्ति, सन्देश दिनका निम्ति पनि हामीले यो कार्यक्रम आयोजना गरेका हौँ र हामी हरेक वर्ष गणतन्त्र दिवसलाई एउटा उल्लासको दिनका रूपमा मनाउने गर्छौँ। त्यसैको एउटा सिलसिला हो।
यो अब चाहिँ अबको अवस्थामा हेऱ्यो भने राप्रपादेखि लिएर अरू राजावादी समूहहरू पनि अगाडि आउनुभएको छ, राज संस्था पुनर्स्थापना गर्ने भनेर, राजा ल्याउनुपर्छ, पूर्व राजा फेरि ल्याउने भनेर यो भनिराख्दाखेरि चाहिँ एमाले यही अवस्थामा फेरि यसरी नै दुईजना के गर्न खोजेको हो भन्ने खालको जस्तो कुरा पनि आइरहेछ नि त। एमाले फेरि आज राजावादीको प्रदर्शन पनि छ।
जनताले जितेर राजतन्त्र उन्मूलन भएको, गणतन्त्र स्थापना भएको, राजा गद्दीमा थिए त्यतिखेर, उनका साथमा सेना थियो, उनको शासन सत्ता थियो, त्यसलाई जनताले उन्मूलन गरेका हुन्। आज ती राजा छैनन्, ती नागरिक हुन्। नागरिकले म राजा हुन्छु भन्ने कोसिस गर्न सक्छन्, उनका रैतीहरू, हुके, चमरे, ढोकेहरू राजतन्त्र चाहियो भन्न सक्छन्, तर उनका ती दिन गए, अब सम्झने पानी छम्कने हो।
अब आजकै दिनमा प्रधानमन्त्रीकै नेकपा एमालेका अध्यक्षकै पनि अलिकति अभिव्यक्ति आएको थियो योभन्दा 2-3 दिन अगाडि होइन, यो हामी सबै कब्जा गर्छौँ भन्ने खालको त्यही किसिमको चाहिँ अलिकति त्यो आलोचना पनि भयो नि त।
हो त एउटा
त्यो
तपाईँले हेर्नुभयो नि त, आज भृकुटीमण्डप परिसर, सुन्धारा, न्यु रोड, यो चाहिँ प्रदर्शनी मार्गदेखि सबै क्षेत्र सबै चाहिँ गणतन्त्र दिवसलाई उल्लासका रूपमा मनाउन झाँकीसहित, सङ्गीतसहित, सङ्गीतमय लयसहित उपस्थित हुनुभएको छ। एक ढङ्गले कब्जै त यही हो, कब्जा भनेकै यही हो। कुनै यो सैनिक कब्जा, सुरक्षाको कब्जा होइन नि त। नागरिक सडकमा उत्रिएर उल्लासका साथ गणतन्त्र दिवस मनाउने भनेको।
18 वर्ष पुरा, 18 वर्षमा प्रवेश गर्दैछ गणतन्त्रले। जुन चाहिँ व्यवस्थाको आशा गरिएको थियो, जुन जनताको आशा थियो, त्योहरू चाहिँ पुरा भयो कि भएन जस्तो लाग्छ, के छ?
गर्न बाँकी धेरै कुराहरू छन्। जनताले जुन आशा अपेक्षाका सहित राजतन्त्रलाई उन्मूलन गरेर देशमा गणतन्त्र स्थापना गरेका छन्, गरेका हुन्, त्यसका आकाङ्क्षाहरूलाई सही ढङ्गले कार्यान्वयन गर्दै अगाडि बढ्नुपर्छ। कमी कमजोरीहरू भएका हटाउँदै जानुपर्छ। कुनै पनि राज्य प्रणाली कमी कमजोरी मुक्त हुन्न। गणतन्त्रमा पनि कमी कमजोरीहरू देखिन सक्छन्, हुन सक्छन्। यहाँ देखा पर्ने विकृतिहरू, कमी कमजोरीहरू हटाउँदै गणतन्त्रको औचित्य रैतीतन्त्र हुन्न भन्ने कुरा बुझेर अगाडि बढ्नुपर्छ।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो सांसद तथा नेकपा एमालेका नेता सूर्य थापा। हामी तपाईँहरूलाई यो माहौल देखाइरहेका छौँ। यहाँ चाहिँ विभिन्न ठाउँबाट नेकपा एमाले झाँकीहरू निकालिसकेर अहिले चाहिँ भृकुटीमण्डपमा चाहिँ औपचारिक कार्यक्रमका लागि मञ्च बनाइएको छ र त्यसैको लागि पनि यहाँ विभिन्न ठाउँबाट आएर जम्मा हुनुभएको छ, नेकपा एमालेका कार्यकर्ताहरू हुनुहुन्छ र यहाँका जति पनि आउनुभएको छ, उपस्थित हुनुभएको छ, यहाँको माहौल र उहाँहरूसँग केही कुराकानीहरू पनि गर्नेछौँ। यो गणतन्त्रको बारेमा, गणतन्त्र व्यवस्थाको बारेमा यत्रो वर्षसम्म उहाँहरूको उपलब्धि के के रह्यो, उहाँले चाहनु भएको कुराहरू पुरा भयो कि भएन भन्ने कुराहरू पनि हामी तपाईँहरूलाई यो माझ ल्याउनेछौँ। र आजै पनि जो चाहिँ राज संस्था चाहिँ फेरि पनि पुनर्स्थापना गर्नुपर्छ भनेर राप्रपा लगायतका अरू समूहहरूले पनि आज चाहिँ प्रदर्शन गर्ने भनिरहँदाखेरि यो चाहिँ केही एकैचोटि परेको प्रदर्शनले चाहिँ केही होला भनेर पनि सुरक्षाकर्मीहरू चाहिँ निकै खटाइएको अवस्था छ। हामी तपाईँहरूलाई यो मञ्चतर्फ लाँदैछौँ, यहाँको अवस्था देखाइरहेका छौँ। यहाँ चाहिँ उहाँहरूको केही औपचारिक कार्यक्रम आयोजना गरेको छ। विशेष गरी नेकपा एमाले आयोजना गरेको यो गणतन्त्र उत्सवमा औपचारिक कार्यक्रम र मञ्चतर्फ यहाँहरूलाई लग्दैछौँ र यहाँ उपस्थित हुनुभएका व्यक्तिहरूसँग पनि हामी कुराकानी गर्नेछौँ।
र विशेष गरी जुन आज नेपालको यो गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको आज चाहिँ 18 वर्षमा प्रवेश गरेको छ। हामी 18औं गणतन्त्र दिवस मनाइरहँदाखेरि यहाँ चाहिँ मञ्चहरू स्थापना गरेर मञ्चहरू बनाइएको छ र हामी यहाँ रहेका उपस्थितहरूसँग कुराकानी गर्ने प्रयासमा छौँ। विभिन्न स्थानबाट झाँकीहरू ल्याइएको छ। हजुर नमस्कार सर।
नमस्कार हजुर, म काठमाडौँ क्षेत्र नम्बर 3 बाट आएको हो।
हजुर कहाँबाट आउनुभयो? यो अब आज हामी गणतन्त्र दिवस मनाउँदैछौँ होइन, यसको उपलब्धि के भयो भन्ने कुरा पनि आउँछ।
अब यो गणतन्त्रको उपलब्धि एकदमै एकदमै यो चाहिँ अपेक्षाकृत भन्दा पनि बढी छ कमरेड। यो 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 गणतन्त्रको उपलब्धि असाध्यै धेरै छ। गणतन्त्रले के दिएन भन्ने कुरो मात्रै यहाँ सवाल छ। गणतन्त्रले हिजोको जो निरङ्कुश सामन्ती पञ्चायत व्यवस्थालाई फालिसकेपछि लोकतन्त्र हुँदै जब यो सुदृढीकरण हुँदै गएको यो गणतन्त्रले एकदम गुमराहमा बसेका जनताहरू अहिले असाध्यै सम्पन्न भएका छन्। अझै पनि गणतन्त्रले सुखी नेपाली, समृद्ध नेपालको चाहिँ सपना बोकेर अगाडि बढिरहेको छ। यसलाई साकार हुन नदिनलाई यहाँ कुतत्त्वहरू हाम्रा गणतन्त्र पक्षधरको विरुद्धमा लागिरहेका छन्। गणतन्त्रको छत्रछायामुनि बस्ने र गणतन्त्रकै विरोध गर्ने यी तत्त्वहरूले गर्दा अहिले गणतन्त्रलाई अब कतै कता धक्का दिन खोजिरहेका छन्। हामी त्यस्तो हुन दिनेवाला छैनौँ।
हस्, धेरै धेरै धन्यवाद।
हस्।
र यहाँ चाहिँ हामी देख्न सक्छौँ विभिन्न स्थानबाट झाँकीहरू आइरहेको अवस्था छ र यहाँ चाहिँ केही अझ पनि यो गणतन्त्र उत्सवको रूपमा चाहिँ नेकपा एमाले आफ्नो यो कार्य गरिरहेको छ, यो प्रदर्शनहरू गरिरहेको छ। विशेष गरी आज चाहिँ उहाँ जो चाहिँ हामी यहाँ कुराकानी गर्नेछौँ। हजुरलाई स्वागत छ प्राइम एचडीमा।
हजुर,
हजुरलाई स्वागत छ।
धन्यवाद।
अब यो गणतन्त्र उत्सव भनेर नेकपा एमाले मनाइरहेको छ, यो बिचमा आइराख्दाखेरि 18 वर्षमा प्रवेश गरिराख्दाखेरि जनताले चाहिँ यो व्यवस्थाको कति महसुस गरे भन्ने कुराहरू पनि आउँछ, कस्तो देख्नु भएको छ हजुर?
यो गणतन्त्रमा धेरै कुराहरू प्राप्ति गरेको छ जनताले।
जस्तै के भन्न सकिन्छ, कस्तो कुराहरू प्राप्त गरे?
जस्तै हिजो बोल्न पाउने अवस्था थिएन, आज एकदम सबै नागरिकहरूमा समान अधिकार प्राप्त भएको छ।
अब यही बिचमा पनि जो चाहिँ एउटा मात्रै राजाले गर्ने, अहिले चाहिँ धेरैवटा राजा बनेर त्यो भ्रष्टाचार पनि बढेको भन्ने कुराहरू पनि आएको छ नि त, यसमा चाहिँ के भन्नुहुन्छ?
यो चाहिँ बिल्कुल गलत हो, किनभने हिजो एउटा राजा थियो, सबैलाई दमन गरिरहेको थियो। आज धेरै राजा भनेको छ, त्योभन्दा बढी राजा त त्यो बेलामा पनि थियो नि त, थिएन र? हरेक ठाउँमा चाहिँ प्रधान पञ्चहरू थिए। अहिलेको त्यस ठाउँमा चाहिँ गाविस अथवा त्योभन्दा अहिले झन् साँघुरो बनेको छ। त्यो बेलामा धेरै क्षेत्रमा थिए, अहिले त्योभन्दा निकै साँघुरो भएको छ।
भनेपछि गणतन्त्रको जुन हामीले लाभ लिएको छौँ, कतिको लाभ लियौँ भन्ने कुरा पनि आउँछ नि त, कतिको परिवर्तन आयो त?
त्यो एकदमै धेरै परिवर्तन आयो, तपाईँहरूले देख्न सक्नुहुन्छ देशमा कति परिवर्तन छ। त्यो बेलामा गाउँ गाउँमा चाहिँ हिँड्ने बाटो थिएन, अहिले हरेक गाउँ र सहर जोडिएको छ। फरक छैन, धेरै छ।
हस्, धेरै धेरै धन्यवाद। र हामी तपाईँहरूलाई यो देखाइरहेका छौँ, यो विशेष गरी यो भृकुटीमण्डपमा राखिएको छ औपचारिक कार्यक्रम र यहाँ चाहिँ विभिन्न स्थानबाट मानिसहरू आउनु भएको छ। हामी उहाँहरूसँग पनि हजुरहरूलाई स्वागत छ।
हजुर,
बोल्ने रे के बोल्नु न,
होइन, पर्दैन एकछिन।
हजुर,
बोल्नु न, केही कुरा बोल्नु भयो हुन्छ।
यो गणतन्त्र उत्सव भनेर मनाइरहेको छ नेकपा एमाले होइन, यो उत्सवलाई कसरी मनाइरहनु भएको छ तपाईँहरूले?
विशेष गरी आजको यो गणतन्त्र दिवसको सन्दर्भमा नेपालीहरूले जुन खालको एउटा सङ्घर्ष गरेर नेपालीहरूको जुन जनताको बलिदानबाट जुन राजाको शासनकाललाई अन्त्य गर्दै गणतन्त्रको उपलब्धि हामीले गऱ्यौँ, त्यही सिलसिलामा आज यो गणतन्त्र दिवस जेठ 15 गते भएको कारणले गर्दाखेरि हामी यो गणतन्त्र दिवसको उपलब्धिको सम्झना स्वरूप चाहिँ आज गणतन्त्र दिवस मनाइरहेका छौँ हामी।
यो अलिकति गणतन्त्र हाम्रो चाहिँ आयो नेपालमा होइन, गणतन्त्र स्थापना भयो, यत्रो 17 वर्ष भइसक्यो, तर जनताले जति पनि अपेक्षा गरेका थिए त्यो अपेक्षा र आशा चाहिँ पुरा हुन नसकेको हो कि भन्ने कुराहरू पनि आउँछ नि कहिलेकाहीँ चाहिँ, कस्तो देख्नु भएको छ हजुरले?
यस्तो छ, हेर्नुहोस्, अब नेपाली जनताहरूको अहिले सोच र सन्दर्भ कस्तो छ भन्दाखेरि हामी अहिलेको उपलब्धिलाई जनताले बुझ्नु भएको छ, नबुझे होइन। किन भन्दाखेरि हिजोको शाही शासनकालमा जनताले यसरी हामी खुल्ला रूपमा खुलमखाल खुल्ला केही कामहरू अभिव्यक्तिहरू हामीले के गर्न पाउँदैन थियो। तर अहिलेको सन्दर्भमा तपाईँ हामी मिडियाहरू नै हेर्नुहोस्, हरेक नागरिकले आफ्नो इच्छा क्षमता योग्यता अनुसार अहिले आफ्नो व्यवसाय आफ्नो चाहिँ खुबी अनुसारको हामीले चाहिँ रोजगारको लगायतको चाहिँ शिक्षा लगायतको चाहिँ स्वास्थ्य लगायतको हरेक कुरामा चाहिँ जनताको पहुँच पुगेको छ। यो पहुँच भनेको यो चान्चुने कुरा होइन, यो त एउटा गणतन्त्रको उपलब्धि हो। यो कुरालाई चाहिँ जनताले बुझ्नु भएको छ। तर पनि के हो त भन्दाखेरि जनताले चाहिँ हरेक समयमा नेपालमा 10-10 वर्षमा चाहिँ यो राजनैतिक रूपमा चाहिँ अलिकति फरक चाहने हो कि के हो, यसले गर्दाखेरि चाहिँ अलिकति जनतामा फरक मतहरू आइरहेको हो। तर वास्तवमा चाहिँ गणतन्त्र आइसकेपछि नेपाली जनताहरूको जुन खालको चाहिँ सेवा सुविधाहरू, जुन खालको चाहिँ जनताको चाहिँ जीविकाको कुराहरू छ एकदम माथि उठिसकेको छ। यो कुराले चाहिँ जनताले बुझिराख्नु भएको छ। तैपनि यसलाई चाहिँ अलिकति अर्कै ढङ्गले अहिले चाहिँ यसलाई मोड्न खोजिएको छ। यति मात्रै हो खास गरी कुराहरू।
हस्, धन्यवाद। हामी हजुरसँग पनि कुराकानी गर्नेछौँ। तपाईँको नाम?
मेरो नाम पूजन शाक्य।
अब यो गणतन्त्र स्थापना भएको आज 17 वर्ष पुरा भएर 18 वर्षमा लाग्दैछ होइन? तपाईँ जस्तो युवा, अब यो युवा चाहिँ पलायन भएको अवस्था पनि छ कि नेपालमा चाहिँ विदेश पलायन, यो अवस्था चाहिँ अब जति पनि परिवर्तन भनियो, व्यवस्था परिवर्तन गरियो, त्यो व्यवस्थाले अलिकति उपलब्धि के भन्ने पनि आयो कि युवाहरूको लागि भनेर अलिकति युवाहरूकै कुराहरू गरौँ।
पक्कै पनि अब यो गणतन्त्र जुन हामी प्रणालीमा छौँ होइन, यो प्रणाली संसारकै सबैभन्दा उत्कृष्ट प्रणालीमध्ये एक हो होइन। यो यसको विकल्प छैन भन्ने हिसाबमा पनि छ होइन। यसको विकल्प अहिलेसम्म खोज्नु परेको पनि छैन। र नेपालको परिप्रेक्ष्यमा कुरा गर्ने हो भने यो प्रणाली अवलम्बन गरेको तपाईँले भन्नुभयो जस्तै 18 वर्ष पुग्यो होइन। 18 वर्ष पुग्दाखेरि चाहिँ हामीले राजनीतिक रूपमा हामीले एउटा स्थायित्वको लागि, राजनीतिक रूपमा हामी अगाडि बढ्नको लागि चाहिँ होइन, हाम्रो देशलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ गणतन्त्रले यो गणतान्त्रिक प्रणालीले चाहिँ हामीलाई सुदृढ गर्दै जाने, अनि त्यसपछि आएर हाम्रो समाजलाई चाहिँ अनि अझै पनि अगाडि बढाउँदै लाने होइन, आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा अगाडि बढाउनको लागि युवाहरूको भूमिकाको लागि चाहिँ गणतन्त्रले अझै पनि महत्त्वपूर्ण भूमिका खेलेको नै छ होइन। अब विदेश पलायनको कुरा गर्नुहुन्छ भने चाहिँ विदेश पलायनको कुरामा चाहिँ अब युवाहरूले कति युवाहरू नेपालमै पनि छन्, जस्तो कि मै पनि युवा हुँ होइन, भने कति युवाहरू विदेशमा पनि छन् होइन। त्यो हुँदाखेरि चाहिँ अब विदेशमा जाने युवाहरूलाई चाहिँ म आग्रह यहीँबाट पनि तपाईँको यो प्लेटफर्मबाट पनि के आग्रह गर्न चाहन्छु भने हाम्रो नेपालमा प्रचुर मात्रामा चाहिँ सम्भावनाहरू छ है। ती सम्भावनाहरू हामीले खोज्न जरुरी छ। त्यसको लागि चाहिँ अब हामीले आर्थिक रूपमा हामी अझै पनि सुदृढ हुँदै जाने, अझै पनि हामी सबलीकरण हुँदै जाने कुरा चाहिँ हामीमा रह्यो होइन, राजनीतिक दलहरूमा रह्यो, तर यसको विकल्प चाहिँ रहेन क्या। अनि त्यो कारणले गर्दाखेरि सम्पूर्ण युवा हाम्रा साथीहरूलाई चाहिँ मैले यहीँबाट चाहिँ के अनुरोध गर्न चाहेँ भन्दाखेरि चाहिँ पक्कै पनि हाम्रो यो व्यवस्था, यो जुन गणतन्त्रको व्यवस्था छ, जुन निर्णय गर्ने अनि त्यसपछि आएर निर्णय गरेर त्यसलाई अवलम्बनसम्म गर्ने जुन प्रक्रिया छ त्यसमा हामी युवाहरूको पनि भूमिका छ क्या। अनि
यो अवस्थामा चाहिँ अहिले कस्तो पनि आयो भने अब जति पनि हामीले चाहिँ सङ्घर्ष गरेर राज संस्था चाहिँ हटायौँ, त्यो फेरि पनि अहिले यत्रो वर्षमा आएपछि चाहिँ फेरि राज संस्था पुनर्स्थापनाको कुराहरू गरेर त्यही खालको प्रदर्शन आएको छ, मागहरू पनि आएको छ। के लाग्छ तपाईँलाई चाहिँ फेरि पनि राज संस्था आउनुपर्छ या अझै पनि यही व्यवस्था चाहिँ तपाईँले विकल्प यसको छैन भन्नुभयो होइन, के गर्न सकिन्छ त त्यसो भए?
पक्कै पनि यो सुन्दर पक्ष भनेकै के हो, यो गणतन्त्रको सुन्दर पक्ष भनेकै के हो भन्दाखेरि चाहिँ यहाँ सबै कुराहरू अटाउन सक्छ क्या। अनि अहिले जुन हिसाबमा अहिले हाम्रो चाहिँ राजतन्त्रको वकालत गरिराख्नुभएका साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि यो गणतन्त्रको जुन प्रणाली छ त्यो प्रणालीमै बसेर चाहिँ उहाँहरूले राजतन्त्रको वकालत गर्न सक्नुहुन्छ। तर हामीले आजभन्दा 17 वर्ष अगाडि, 20 वर्ष अगाडि हेर्ने हो भने हामीले पक्कै पनि यो गणतन्त्रको लागि, हाम्रो लोकतन्त्रको लागि हामीले कति बलिदान दिनुपर्ने थियो नि त होइन। तर अहिलेको कन्टेक्स्टमा त त्यो छैन। उहाँहरूले त्यो आवाज राख्न सक्नुहुन्छ होइन, अझ राम्रो तरिकाले, अझ चाहिँ सभ्य तरिकाले आवाज राख्न सक्नुहुन्छ। तर जहाँसम्म लाग्छ उहाँहरूले जुन आफ्नो विचारको अभिव्यक्त गरिराख्नु हुँदाखेरि चाहिँ यो विचारलाई चाहिँ राख्ने एउटा प्लेटफर्म यो गणतन्त्र पनि हो। तर यसको अझै पनि म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यसको विकल्प छैन है। ओके।
हस्, धेरै धेरै धन्यवाद। र यति बेला चाहिँ यो हामी यहाँ छौँ र यहाँ चाहिँ विशेष गरी यहाँ कार्यक्रमको आयोजना गरिएको छ र विभिन्न स्थानबाट कार्यकर्तादेखि लिएर हाम्रो नेकपा एमालेका नेताहरू पनि उपस्थित हुनुभएको छ र हामी तपाईँहरूलाई यो देखाइराख्दाखेरि उहाँहरूसँग कुराकानी पनि गर्नेछ र विशेष गरी हामी यहाँ महिलाको सहभागिता पनि देख्न सक्छौँ। हामी थोरै कुराकानी गरौँ हजुरहरूसँग है। कहाँबाट आउनुभयो हजुरहरू?
ढिलो पो भइसक्यो त है।
हजुरहरूलाई स्वागत छ।
धन्यवाद।
अलिकति कुरा गरौँ। हाम्रो अब गणतन्त्र उत्सव भनेर हामी मनाइरहेका छौँ होइन, यो उत्सव कस्तो भइरहेछ तपाईँहरूको यहाँ?
उत्सव एकदमै उल्लासमय वातावरणमा गणतन्त्र उत्सव सफल हुँदैछ।
जुन राजतन्त्र फालेर गणतन्त्र जनताले जितेको दिन आज, यो जनताले जितेको दिन जनताको निम्ति अझै गणतन्त्रलाई सुदृढ पार्नका निम्ति हामी यो उत्सव मनाइरहेका छौँ। उत्सव मात्रै होइन, हामी अनुशासितपूर्वक सम्पूर्ण गणतन्त्र प्रेमीहरूलाई एकताबद्ध रूपमा अगाडि बढाउनका निम्ति र यो गणतन्त्रलाई अझै बलियो बनाउनका निम्ति हामी यो उत्सव मनाइरहेका छौँ। उत्सवमा एउटा सांस्कृतिक झाँकीका साथ एकताबद्ध तरिकाले जनतालाई उल्लासमय वातावरणमा रमाउनका निम्ति यो वातावरण दिएका छौँ। अहिले हामी यो भृकुटीमण्डपमा नेकपा एमालेको आयोजनामा यो उत्सव मनाइरहेका छौँ। यो काठमाडौँको गल्ली गल्लीमा, रोडमा पुरै नेपालभरिका सांस्कृतिक झलकहरू देख्न पाइन्छ, सांस्कृतिक सम्पदाहरू देख्न पाइन्छ, भाषा संस्कृतिहरू देख्न पाइन्छ। यसबाट नयाँ पुस्ताले कसरी यो गणतन्त्र स्थापना भएको थियो र नेपाललाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने बिहानको गणतन्त्र दिवसको सन्देश प्रधानमन्त्रीको, सामान्य प्रधानमन्त्रीको सन्देशबाट पनि प्राप्त गरेका छौँ। त्यसकारण यहाँहरू सबैलाई, सञ्चारकर्मीहरू, युवा पुस्तालाई, पुरानो पुस्तालाई सम्मान गर्दै आगामी दिनमा उज्जवल भविष्य बनाउनका निम्ति, उज्जवल भविष्यको कामना गर्नका निम्ति यो गणतन्त्र उत्सव मनाइरहेका छौँ। त सबैलाई शुभकामना।
यो पक्कै पनि हाम्रो चाहिँ गणतन्त्र दिवस चाहिँ यो जनताको इच्छा होइन, जनताको चाहना जुन थियो यसले चाहिँ अझै धेरै हाम्रो चाहिँ नागरिकलाई उत्थान गर्छ भन्ने खालको कुराहरू अपेक्षा गरेर हामीले निकै सङ्घर्ष गरेर गणतन्त्र स्थापना गर्यो, आज 18 वर्षमा प्रवेश गरेको छ। तर अलिकति उपलब्धि चाहिँ के भए भन्ने कुराहरू पनि आउँछ नि त नागरिकको लागि भनेर, के भयो त उपलब्धि?
उपलब्धि थुप्रै उपलब्धि भएका छन्। आजभोलि हामीले यो सञ्चार माध्यममा युट्युबरहरूले अलिकता फेक न्युजहरूले नराम्रो कुरा मात्रै न न न भएन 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 भनेर नकारात्मक सन्देश दिन खोजिए जस्तो गरिएको छ। धेरै उपलब्धि भएको छ, थुप्रै उपलब्धि भएको छ, विकास निर्माण भएको छ। अनि अब एउटा महिला, दलित, सीमान्तकृत वर्गको प्रतिनिधित्व भएको छ। नेपालको संविधानमा संसदमा एक तिहाई महिलाको प्रतिनिधित्व भएको छ। सम्पूर्ण क्षेत्रको प्रतिनिधित्व भएर आफ्ना आवाजहरू बुलन्द गर्न पाएका छौँ। हिजोको राजतन्त्रमा हामी चार दिवाल बाहिर निस्कन सक्दैनथ्यौँ। आज हामी खुला ढङ्गले विरोध गर्न पनि पाएका छौँ। राष्ट्रपतिको विरोध गर्न पाएका छौँ, प्रधानमन्त्रीको विरोध गर्न पाएका छौँ, कसैले गल्ती गर्यो भने आवाज उठाउन पाएका छौँ। यो गणतन्त्रको हाम्रो यो उपलब्धि हो। त्यसकारण गणतन्त्र यो पनि होइन कि छाडातन्त्र होइन, जे मन लाग्यो त्यही गर्ने यो तन्त्र होइन। सिस्टमले चलाउनका लागि एउटा पद्धति सङ्गत राज्यलाई अगाडि बढाउँदै विकासशील राष्ट्र बनाउनका निम्ति हामी एकजुट भएर अगाडि जानका निम्ति यो गणतन्त्र उत्सव हो। यो उत्सवले सबैलाई भलो गर्नेछ, भलो होस्, सम्पूर्णलाई एकताबद्ध भएर देश निर्माणका निम्ति अघि बढ्नका निम्ति प्रेरणा मिलोस्, यही शुभकामना चाहन्छु।
हुन्छ, म अन्त्य चाहिँ गरिहाल्छु, तर एउटा प्रश्न चाहिँ यो हुँदाहुँदै पनि हाम्रो चाहिँ धेरै परिवर्तनको कुरा पनि भयो, उपलब्धि पनि भएका छन् होइन, हामी देखि पनि रहेछौँ। तर यही बेलामा चाहिँ राज संस्था पुनर्स्थापनाको कुराहरू पनि आइरहेछ, यो सम्बन्धी प्रदर्शनहरू पनि भइरहेका छन् होइन, आवाज पनि उठेको छ, माग आइरहेको छ, यसमा चाहिँ के भन्नुहुन्छ?
यो कुनै पनि वंशको, कुनै पनि वंशमा जन्म लिएको आधारमा राजा बन्ने पद्धति हामीले अन्त्य गरिसकेका छौँ। गणतन्त्र जनताले अथक सङ्घर्ष गरेर थुप्रै शहीदहरूले ज्यान गुमाएर, घाइते भएर यो देशलाई हाम्रा अग्रजहरूले एउटा अथक प्रयासले यो व्यवस्था ल्याइएको छ। यो राजतन्त्र पुनर्स्थापना भन्ने कुनै पनि हालतमा सम्भव छैन र जनतालाई फेरि रैती बनाउने कुनै वंश भएकै आधारमा राजा बन्ने पद्धति होइन। जनताका छोरा र छोरी राज्य सत्ता सञ्चालन गर्ने पदमा पुगिसकेका छौँ, पुग्दै हुनुहुन्छ। हामी भोलि बिहान तपाईँहरू पनि पुग्न सक्नुहुन्छ, युवा वर्गहरू पुग्न सक्नुहुन्छ। यस्तो व्यवस्थालाई गणतान्त्रिक व्यवस्थालाई सुदृढ नबनाएर हामी फेरि पछाडि फर्केर राजतन्त्र ल्याउनु भनेको कदापि यो सम्भव छैन, सम्भव बनाउन दिनु हुँदैन। युवा पुस्ताले साथ दिनुपर्छ। गणतन्त्रवादीहरूलाई यदि कतै कहीँ कतै गणतन्त्रवादीहरूबाट कहीँ कतै काम गर्ने दौरानमा गल्ती भएको छ भने त्यसलाई आजैबाट सच्याएर हामी अगाडि बढ्नुपर्छ, पछाडि सर्ने होइन, अगाडि बढ्नुपर्छ। Go ahead.
हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you.
हजुरको पनि अलिकति आवाज दिइहालौँ। यो विभिन्न सहभागितादेखि लिएर हाम्रो समावेशी आवाजहरू पनि उठिरहेको छ होइन।
हजुर।
यो बेलामा चाहिँ तपाईँको के धारणा सुनिहालौँ।
यो चाहिँ के छ भने गणतन्त्र स्थापना भइसकेपछि अघि नै हाम्रो माननीयज्यूले भनेको जस्तै गरी गणतन्त्र आइसकेपछि जनताहरूले खुल्ला रूपले चाहिँ आफ्नो आवाजहरू बुलन्द गर्न पाएको छ। संविधान कानुनमै व्यवस्था गरेको छ कि पछाडि परेको वर्गहरूको पनि प्रतिनिधित्व भइराखेको छ, प्रतिनिधित्व होस् भन्ने उद्देश्यले यो गणतन्त्र ल्याएको छ र संविधानमै व्यवस्था भयो। यो गणतन्त्रले गर्दाखेरि आवाज उठ्यो, सबैजना स्वतन्त्र रूपले बाहिर हिँड्न पाएको छ। राज्यको हरेक निकायहरूमा चाहिँ राज्यको एक तिहाई भनेको छ, हरेक ठाउँमा अहिले एक तिहाई महिलाहरूको सहभागिता छ, दलितको छ, जनजातिहरू सबैको चाहिँ समान सहभागिताको आधारमा चाहिँ यो गणतन्त्रले चाहिँ अगाडि बढिरहेको छ। त्यो भएको कारणले गर्दाखेरि आज देशमा धेरै कामहरू भइराखेको छ। स्थानीय तहमा जस्तो भन्छ केन्द्र प्रदेश राज्यको पुनर्संरचना भयो, केन्द्र प्रदेश र स्थानीय तह, जस्तो केन्द्रमा 33, स्थानीय प्रदेशमा 33 र स्थानीय तहमा 41% पनि महिलाहरूको चाहिँ प्रतिनिधित्व भएको थियो। त्यो भइराखेको अवस्थामा तल्लो तहमा जनताको घर घरमा सरकार भनेको चाहिँ स्थानीय तहमा चाहिँ महिलाहरूले त्यहाँ पुगेर त्यहाँ दलितहरूको प्रतिनिधित्व भयो। त्यो समाजलाई उत्थान गर्ने, त्यो समाजलाई चाहिँ प्रतिनिधित्व गर्ने र त्यो समाजलाई अगाडि बढाउने कामहरू पनि के गणतन्त्र स्थापना नभएको भए सायद हुन्थ्यो होला त। त्यो कारणले गर्दाखेरि आज जति बाहिर चाहिँ आइरहेको छ, गणतन्त्रको विरोध भइरहेको छ, यो चाहिँ एकदम नकारात्मक हो। सबैजनाले यी कुराहरूलाई चाहिँ विचार गरेर आज गणतन्त्र स्थापना भइरहेपछि स्वतन्त्र रूपले काम गर्ने वातावरण छ। अलिकति नराम्रा कुराहरू छन् भने सकारात्मक सन्देश दिनुपर्छ, साथ दिनुपर्छ, सहयोग गर्नुपर्छ र अगाडि बढाउनुपर्छ। यसलाई चाहिँ नराम्रो भन्ने नकारात्मक सन्देशहरू दिने, नकारात्मक कुराहरू फैलाउने, यो कुराहरू चाहिँ एकदमै राम्रो भएको छैन। गणतन्त्र दिवसको सम्पूर्ण हाम्रा नेपालीहरूलाई, बाहिर स्वदेश विदेशमा बस्नेहरूलाई सबैलाई सकारात्मक भावना, ऊर्जा पैदा होस्, सकारात्मक सोच आओस् भन्ने चाहिँ मैले हार्दिक शुभकामना दिन चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।
पक्कै पनि यति बेला चाहिँ हामी झाँकीहरू देख्न सक्छौँ। गणतन्त्र उत्सवको रूपमा नेकपा एमाले यहाँ चाहिँ झाँकी विभिन्न स्थानबाट झाँकीहरू निकालेर यहाँ चाहिँ अहिले प्रदर्शन गरिरहेको अवस्था छ। हामी तपाईँहरूलाई यो सहभागिताको कुरा गरिराख्दाखेरि यहाँ चाहिँ हामीसँग युवा तथा विद्यार्थी नेताहरू पनि हुनुहुन्छ। हजुरहरूलाई स्वागत छ। हामी
धन्यवाद।
कताबाट आउनुभयो तपाईँहरू?
हामी भ्यालीकै महेन्द्ररत्न क्याम्पस ताचलबाट
भनेपछि विद्यार्थी नेता हुनुहुन्छ तपाईँहरू।
विद्यार्थी भनौँ न अहिलेलाई।
अब यो नेकपा एमाले यसरी हाम्रो चाहिँ गरिराख्दाखेरि गणतन्त्र उत्सवको रूपमा लिएको छ होइन। पछिल्लो समय चाहिँ अलिकति विद्यार्थीहरूको पनि कुरा गरौँ न त, कस्तो छ अवस्था पहिलाकोमा हेर्दाखेरि र अहिले हेर्दाखेरि? विद्यार्थी नेताकै कुरा गरौँ न त, के छ अवस्था?
अब एज अ विद्यार्थीको रूपबाट हेर्दाखेरि चाहिँ तपाईँको यो जेठ 15 गते गणतन्त्र आएको दिन, जुन कि अब एउटा हाम्रो नेकपा एमाले भनौँ न एउटा कम्युनिस्टहरूले, देशमा कम्युनिस्टहरूले चाहिँ जुन दिन उत्सव मनाउँदै आउनुभएको छ जेठ 2 गते र के अरे राजतन्त्र फालिदिएर गणतन्त्र आएको दिन हो। यसमा चाहिँ केही हदसम्म पनि विद्यार्थीहरू पनि खुसी छन्, किनकि विगतको दिनमा पनि विद्यार्थीहरूले यसरी खुलेआम चाहिँ थुप्रै विद्यालयहरूमा पढ्न नपाउने होइन, यौन शोषण हुनुपर्ने, विभिन्न किसिमबाट शोषित हुनुपर्ने विद्यार्थीहरूले र गणतन्त्र देशमा आइसके पछाडि चाहिँ विद्यार्थी विभिन्न क्याम्पसमा गएर खुलेआम चाहिँ आफ्नो उच्च शिक्षा हासिल गर्न पाउने र गरिब के अरे सर्वहाराका छोराहरूले पढ्न पाउने दिन आएको हुनाले चाहिँ अहिले विद्यार्थीहरू चाहिँ वास्तवमै खुसी छन् जस्तो लाग्छ मलाई चाहिँ।
यो अलिकति उपलब्धिको पनि कुरा गरौँ न त, पहिला जस्तो अवस्था थियो त्यो अवस्था चाहिँ कतिको परिवर्तन पाउनु भएको छ, नागरिकले पाएको उपलब्धि चाहिँ के छ भन्ने कुराहरू पनि आउँछ क्या। त्यस्तो उपलब्धिहरू केही सुनौँ न तपाईँ।
अब हजुरको उपलब्धिको कुरा गर्दाखेरि चाहिँ अब केही हदसम्म चाहिँ देश अब जुन के अरे राणा शासन होइन, राणा शासन जुन राजतन्त्रमा थियो त्योभन्दा अहिले धेरै चेन्जेस नै आएको छ होइन। किनभने अब गरिब सर्वहाराका छोराहरूले पढ्न पाएका छन् होइन, यो पनि एक किसिमको उपलब्धि नै हो होइन। अब खुलेआम हिँड्न पाउने होइन, तब हामी चेलीबेटी, हाम्रो छोरीबेटीहरूले नि खुलेआम हिँड्न पाउने, यो पनि एक किसिमको उपलब्धि नै हो जस्तो लाग्छ मलाई चाहिँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। र यति बेला हामी यहाँ हुनुहुन्छ उपस्थित हुनुभएका व्यक्तिहरूसँग कुराकानी गरिरहेका छौँ। हामी तपाईँलाई यो प्रत्यक्ष प्रसारणमा जोडिराख्दाखेरि हजुरहरूलाई स्वागत छ।
नमस्कार।
विशेष गरी आज चाहिँ हाम्रो यो गणतन्त्र उत्सवको रूपमा नेकपा एमाले मनाउँदैछ। हामी गणतन्त्रको 17 वर्ष पार गरेर स्थापना भएको आज 18औं वर्षमा छौँ। पछिल्लो समय अलिकति राजतन्त्र सम्बन्धी होइन कुराहरू पनि उठेको छ, माग पनि उठेको छ, यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, यो अहिले जति पनि भइरहेछ यो एक प्रकारको अराजकता भन्नुपर्छ यसलाई। किन भन्दाखेरि करोडौँ जनताहरूले सडकमा ओर्लिएर त्यत्रो क्रान्ति गरेर यो व्यवस्था चाहिँ भएन, यो व्यवस्थाले हाम्रो देशको समुन्नति भएन भनेर चाहिँ एउटा खालको चाहिँ क्रान्ति पछाडि स्थापना भएको यो गणतन्त्रलाई अहिले चाहिँ केही अराजक तत्त्वहरूले, केही चाहिँ देशद्रोही तत्त्वहरूले चाहिँ फेरि चाहिँ यो व्यवस्थालाई बदल्नुपर्छ भन्ने किसिमको एउटा आवाज उठाइरहेको छ। त्यो चाहिँ बिल्कुल रूपमा चाहिँ यो दिवा सपना मात्र हो। हेर्नुहोस्, यो सम्भावना छैन। किन भन्दाखेरि त्यत्रो करोडौँ जनताहरू सडकमा आएर ओर्लिएर त्यत्रो चाहिँ क्रान्ति गरेर जुन किसिमको एउटा उपलब्धि हो, त्यो उपलब्धिलाई अहिले चाहिँ फेरि चाहिँ पल्टाउने भनेको त त्यो चिजमा त सम्भावनै छैन। अब आज यो गणतन्त्र दिवसको यो माहौल छ, यो गणतन्त्र दिवसलाई चाहिँ हामी नेपालीहरू सबैले साझा रूपमा मनाउनु पर्ने दिनमा केही पक्षहरू चाहिँ, केही राजावादी पक्षहरू चाहिँ एक ठाउँमा गएर आन्दोलन गरिरहेको अवस्था छ। त्यो चिजलाई चाहिँ वास्तवमा म सबै नेपालीहरूलाई भन्न चाहन्छु, अहिलेको हाम्रो व्यवस्थाले जुन किसिमको परिवर्तनहरू अहिले आइरहेको छ, त्यो परिवर्तनलाई खासै भन्ने हो भने केही केही सोसियल मिडियाहरू, केही केही मिडियाकर्मीहरू जसले चाहिँ देशमा रहेका जनताहरूलाई नैराश्यता वृद्धि गरेर देशमा भएका जति पनि देश प्रेमी व्यक्तित्वहरू हुन्छ उनीहरूलाई निराश बनाउने, देश बनाउँछ भनेर लाग्नेहरूलाई निराश बनाउने खालका चाहिँ अभिव्यक्तिहरू दिइरहेको छ। त्यो चिजको चाहिँ हामीले चाहिँ खुलेर चाहिँ त्यसको विरोध गर्नुपर्छ। किन भन्दाखेरि देश बन्दैछ, देशमा अब डाटागत रूपमा हेर्ने हो भने पनि हामीले वास्तविकता थाहा नपाएर पनि केही केही मान्छेहरूले चाहिँ ए यो व्यवस्थाभन्दा अहिलेका थुप्रै चाहिँ मान्छेहरूलाई राजा बनाएको जस्तो बनाउनुभन्दा बरु एकजना राजा ठिक छ भन्ने किसिमको एउटा खालको जुन अभिव्यक्ति आइरहेको छ, त्यो कुरा चाहिँ कसले भन्छ भन्दाखेरि जसले चाहिँ राम्रोसँग अध्ययन गरेको हुँदैन, जसले चाहिँ यो 20 वर्षको जुन गणतन्त्र आइसके पछाडिको चाहिँ उपलब्धिहरूलाई देखेको छैन, उनीहरूले त्यस्तो किसिमको कुराहरू गरिरहेको छ। जस्तो कि म तपाईँलाई भन्न चाहन्छु, अब सडक सञ्जालकै कुरा गर्नुपर्दा देशमा विकास भएन, यिनीहरूले केही पनि गरेन भन्ने खालका चाहिँ अभिव्यक्ति दिनेहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि हामीले दातावाइज रूपमा हेर्नुपर्छ। हेर्नुहोस् है, जस्तै हिजो गणतन्त्र हुनुभन्दा अगाडि जम्मा जम्मी नेपालमा चाहिँ 8000 किलोमिटरको चाहिँ रोड एक्सिस थियो, अहिले चाहिँ 1,10,000को चाहिँ किलोमिटरको रोड एक्सिस भइसकेको छ। त्यो परिवर्तन मान्ने कि नमान्ने, त्यसलाई चाहिँ डेभलपमेन्ट भन्ने कि नभन्ने? अर्को कुरा रह्यो यो सँगसँगै चाहिँ अब हामीले चाहिँ अर्को हिसाबले हेर्ने हो भने अब अरू सबै कुराहरूलाई थाती राखेरै भन्नुपर्दाखेरि पनि तपाईँको जिडिपीको सवालमा हेर्ने हो भने अहिले चाहिँ 4 खर्ब 50 अर्बको चाहिँ जिडिपी वृद्धिको कुरालाई हामीले सामान्य रूपमा लिइरहेछौँ। किनकि यस्ता राम्रा कुराहरू मिडियाले प्रस्तुत पनि गर्दैन। तपाईँहरू मिडियाकर्मी हुनुहुन्छ, तपाईँहरूको मार्फत म के भन्न चाहन्छु भन्दाखेरि अहिले चाहिँ पर क्यापिटल इन्कमको कुरा गर्दाखेरि पछिल्लो हिजो राजतन्त्र रहँदाखेरिको पर क्यापिटल इन्कम र अहिलेको इन्कम अहिले $1500 चाहिँ प्रति वर्ष पुगेको कुरालाई हामीले म्यासेजमा लाने कि नलाने? अनि त्यस पछाडि चाहिँ अर्को कुरा चाहिँ सबैभन्दा ठुलो कुरा भनेको जब समृद्धि, जब चाहिँ हरेक कुराको चाहिँ वृद्धि हुन्छ, हरेक कुराको विकास हुन्छ, तब चाहिँ मान्छेको औसत आयुमा फरक आउँछ। हेर्नुहोस् है, औसत आयुको कुरा गर्ने हो भनेदेखि हिजो 54 वर्षको औसत आयु थियो भने आज 72 वर्ष पुगेको छ। यो किन भयो, यो कसरी भयो भन्ने कुरा त यो व्यवस्था परिवर्तन भइसके पछाडि भएका परिवर्तनहरूले भएको हो। तर केही केही प्रतिगामी तत्त्वहरू, केही केही चाहिँ अराजक तत्त्वहरूले देशमा रहेका युवाहरूलाई निराश बनाउनको लागि, देशमा भएका देशभक्त नेपालीहरूलाई चाहिँ निराश बनाएर अब यिनीहरूले केही पनि गरेन भन्ने खालको भ्रम छर्नको लागि मिडिया मार्फत चाहिँ यस्ता कुराहरू छ्यापछ्यापले पठाएको र त्यो पठाएको कारणले गर्दाखेरि आज चाहिँ आम नेपाली जनताहरूलाई पनि लागेको छ कि ए साँच्चै कि यो व्यवस्था आइसके पछाडि केही पनि भएन कि, साँच्चै कि चाहिँ पहिलेकै त्यो राजतन्त्र नै फर्काउनुपर्छ कि भन्ने किसिमको चाहिँ कुराहरू जुन किसिमले आइरहेछ, त्यो कुरा वास्तवमा बिल्कुल रूपमा गलत कुरा हो। यसलाई हामीले बुझ्नुपर्छ, अध्ययन पनि गर्नुपर्छ। हिजोको इतिहासलाई हेर्ने हो भने पनि हिजो राजतन्त्रको इतिहासलाई हेर्नु, हिजो कति विलासिताको जीवन थियो, उनीहरूलाई जनताभन्दा पनि धेरै आफ्नो चाहिँ व्यक्तिगत कुराहरूमा चाहिँ रमाएका कुराहरू, हिजो भएका चाहिँ केही केही चाहिँ राजतन्त्रको चाहिँ बेलाका चाहिँ कुराहरूलाई हामीले अलिकति इतिहासलाई पल्टेर हेर्ने हो भनेदेखि वास्तवमै भन्ने हो भने राजतन्त्र कुनै पनि हालतमा हामी नेपाली जनताहरूको पक्षमा छैन र हामीले ल्याएको व्यवस्थाभित्र हामी आफैले शासन गर्ने हो। केही केही व्यक्तिहरू गलत पनि हुन सक्छन्, केही केही व्यक्तिहरूलाई विदेशी परिचालन पनि गरेको हुनसक्छ, तर त्यस्ता खालका शक्तिहरूलाई हामीले अलिकति परास्त गरेर हामी जस्ता युवाहरूले, हामी जस्ता चाहिँ देशको लागि केही गर्छौँ भनेर लाग्ने पार्टीहरूले यदि अभियान चलाउने हो भनेदेखि हाम्रो देश सुन्दर छ, हाम्रो देश बन्छ र यही व्यवस्थाले बन्छ। यो व्यवस्थाको विकल्प कहिले पनि राजतन्त्र हुन सक्दैन, गणतन्त्रको विकल्प गणतन्त्र नै हुन्छ।
तर पनि नि यो चाहिँ अलिकति हाम्रो व्यवस्था परिवर्तन भयो होइन, अपेक्षा गरिएको कुराहरू केही कुराहरू उपलब्धि छन् अनि परिवर्तन पनि भयो भन्ने कुरा आइराख्दाखेरि चाहिँ अहिलेको अवस्थामा जनताले नै महसुस गर्ने खालको चाहिँ के परिवर्तन भयो भन्ने खालको कुरा पनि त आउँछ नि त। के महसुस गरेका छन् त जनताले?
हो, मैले
परिवर्तनको अपेक्षा र सपना जुन लिएको थियो त्यो पुरा भएको छ त?
हेर्नुहोस् है, मैले अघि नै पनि भने अब डेभलपमेन्टलाई के हो भन्ने कुराले भर पर्छ। हेर्नुहोस् है, अब व्यक्तिगत रूपमा पर्सनल्ली मेरो जीवन चाहिँ मैले चाहिँ सोचेको जस्तो जागिर पाएन, मेरो चाहिँ कमाइ चाहिँ महिनाको लाख 2 लाख भएन।
एकजना मात्र होइन नि त, तर लाखौँ युवा चाहिँ विदेश पलायन भएको छन् है, बेरोजगार पनि छन्, के भन्ने त यो बेलामा?
मैले भन्नु खोजेको त्यही हो। अब यस्तो छ हेर्नुहोस् है, यो मामलामा पनि हाम्रो ठमिया हो। अब यसलाई चाहिँ मैले व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि देशमा सम्भावनै सम्भावना छ। अब सम्भावना नदेख्ने अनि चाहिँ एकैचोटि महत्त्वाकांक्षा बढाइदिने, मैले भने नि अघि न, त्यस्ता प्रतिगामी तत्त्वहरूले के गर्छ भन्दाखेरि मान्छेहरूलाई महत्त्वाकांक्षी बनाइदिन्छ। हेर्नुहोस् है, महत्त्वाकांक्षी भइसके पछाडि के हुन्छ भने देशमा भइरहेको स्रोत र साधनलाई परिचालन गरेर आफै स्वावलम्बन बन्नुभन्दा पनि धेरै चाहिँ सामान्य रूपमा चाहिँ एकदम चाहिँ आनन्दको जीवन बिताउन खोज्ने, परिश्रम नगर्ने। हामी श्रमसँग जोडिएको, हामी त कम्युनिस्ट पार्टीका मान्छेहरू, हामी श्रमलाई विश्वास गर्छौँ, हामी उत्पादनलाई विश्वास गर्छौँ। त्यो उत्पादन, त्यो श्रम, त्यो स्रोत साधनलाई प्रयोग गर्नुभन्दा पनि अनावश्यक अफवाहमा लाएर चाहिँ मान्छेहरू चाहिँ विदेश जान्छन् भनेदेखि अब कोही कोही बाध्यताले पनि गएको हुनसक्छ। अब बाध्यताले गएर त्यहाँ गएर चाहिँ केही आफ्नो जीवन स्तर उकास्ने भनेर पनि गएको हुन्छन्। ती सबै कामदारहरू, ती सबै चाहिँ विदेशीका सबै नागरिकहरूलाई हाम्रो चाहिँ एकदम धन्यवाद पनि छ। उहाँहरूले गरेर अहिले देशमा चाहिँ धेरै किसिमको सहयोग भइरहेको छ। तर चाहिँ त्यो भन्दैमा चाहिँ यहाँ चाहिँ अहिले केही भएको छैन। आजको भोलि नै सबै चिज सर्लक्कै परिवर्तन हुन्छ। यहाँबाट एबाट जे पुग्छ, जेबाट ए पुग्छ भन्ने कुरा चाहिँ फेरि हुँदैन हेर्नुहोस् है। त्यही भएर चाहिँ म के भन्छु, बिस्तारै हाम्रो देश बन्दैछ। अघि मैले भने यो भएका जति पनि परिवर्तनहरू छन्, जति पनि अहिले यो 20 वर्षको दौरानमा चाहिँ पोजिटिभ कुराहरू भएको छन्, अझै पनि थुप्रै कुराहरू भइरहेको छ। हाम्रो देशमा अहिले परिवर्तन भएका छैनहरूलाई म भन्न चाहन्छु। हेर्नुहोस् है, अहिले 8,000को चाहिँ सडक सञ्जालबाट चाहिँ 1,10,000 किलोमिटरको सडक सञ्जाल पुग्नु, औसत आयु चाहिँ 54 वर्षबाट चाहिँ हाम्रो चाहिँ 72 वर्ष पुग्नु, यो भनेको चाहिँ सामान्य परिवर्तन होइन। तर त्यो परिवर्तनलाई मान्छेले चाहिँ देखाउन नसकेको, अब काम गर्ने मान्छेले मैले यो गरेँ भनेर हिँड्ने पनि कुरो हुँदैन। हेर्नुहोस्, यहाँ चाहिँ मिडियाबाजी धेरै हुन्छ, काम नगरे पनि यहाँ चाहिँ स्तन गरेको भरमा चाहिँ मान्छेहरूले चाहिँ आफ्नो वाइ वाइ कमाइरहेको हुन्छ। अहिले त्यो कारणले गर्दाखेरि वास्तवमा परिवर्तन भइरहेको छ। मात्र चाहिँ परिवर्तन भएको कुरालाई चाहिँ स्वस्फूर्त रूपमा चाहिँ आत्ममनन नगरेको मात्र हो, नभएदेखि चाहिँ यो व्यवस्था आइसके पछाडि धेरै कुराको परिवर्तन भएको छ र हामी आशावादी हुनुपर्छ, हामीले परिवर्तन गर्नुपर्छ, हामी परिवर्तन गर्नलाई तयार छौँ। नेकपा एमाले त्यो परिवर्तनको लागि जहिले पनि अगाडि बढ्छ, हामी एक भएर अगाडि बढ्छौँ। तपाईँहरूलाई म त्यो कुरा चाहिँ म्यासेजको रूपमा दिन चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै
ल, र अन्तिममा सबै तपाईँहरूको च्यानल हेरिरहनु भएका, प्राइम च्यानल हेरिरहनु भएका सबैजनालाई यो गणतन्त्र दिवसको म धेरै धेरै शुभकामना दिन चाहन्छु। हामी सबै नेपालीहरूले अहिले द्वन्द्वभन्दा पनि, अहिले चाहिँ राजनीतिक अस्थिरताभन्दा पनि भएको व्यवस्थाभित्र सबैजना समेटिएर सबैले चाहिँ यसलाई चाहिँ संस्थागत गर्नेतिर लाग्नुपर्छ। यो व्यवस्था विश्वको राम्रो व्यवस्था हो र यो व्यवस्थाभित्र रहेर हाम्रो जस्तो देश बन्छ, हामीले चाहिँ देश बनाउनुपर्छ। यो म्यासेज म तपाईँहरू सबैजनालाई दिन चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद।
एउटा म यसमा थप्छु, गणतन्त्रको विकल्प उन्नत गणतन्त्र हो, राजतन्त्र कदापि हुन सक्दैन। यो म आज यही मञ्चबाट म पनि मैले जोड्न चाहन्छु, कुनै पनि हालतमा कुनै राजा बाउ राजा भयो भनेर छोरो राजा हुने यो तन्त्र चाहिँ हुँदै हुँदैन, हामीलाई स्वीकार्य छैन नेपाली जनतालाई,
अब यही हाम्रो गणतन्त्र उत्सव मनाइराख्दाखेरि चाहिँ अब योभन्दा पछि अब आजकै अहिलेकै केही समयपछि पनि अब जसले चाहिँ राज संस्था पुनर्स्थापनाको कुरा मागहरू उठाउँदै आउनुभएको छ राप्रपादेखि लिएर अरू समूहहरूले पनि होइन, यो उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले? फेरि पनि राजा आउनुपर्छ भन्दै हुनुहुन्छ उहाँहरू होइन?
त्यो हुनै सक्दैन। त्यो दिवा स्वप्न हो, जसले यो सब भ्रम छरिराखेको छ नि त्यो नै तिनीहरू एक जमात छन्, तिनीहरू चाहिँ यो गणतन्त्रका विरोधी हुन्। र गणतन्त्र भनेको यसरी हामी बोल्न पाउने यो गणतन्त्रले दिएको एउटा उपहार हो हामीलाई। राजतन्त्रको बेलामा हामी यसरी खुलेर बोल्न पाउँदैनथ्यौँ, त्यही भएर गणतन्त्रको विकल्प गणतन्त्र नै हो, उन्नत गणतन्त्र हो। राजतन्त्र त कदापि हुनै सक्दैन र कसैले सपना नदेखे हुन्छ त्यो आर्यघाटमा सेलाइसकेको राजतन्त्र फेरि फर्केर आउँछ भनेर यहाँ कसैले पनि कुनै शक्तिले पनि त्यो सपना नदेखे हुन्छ र कहिले हुनै सक्दैन, आउनै सक्दैन। राजतन्त्रको अवशेष पनि नेपालमा छैन र त्यो आउँदैन पनि, कहिले पनि, त्यो कहिल्यै आउँदैन।
यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
र पक्कै पनि यति बेला चाहिँ हामी तपाईँहरूलाई चाहिँ यो भृकुटीमण्डपमा छौँ र यहाँ चाहिँ गणतन्त्र उत्सवको मनाइरहेका छौँ र यहाँ सहभागीहरूसँग हामी कुराकानी गर्नेछौँ।
हाम्रो पार्टी हो।
हजुरलाई स्वागत छ।
धन्यवाद।
अब यो गणतन्त्र उत्सव मनाइरहेका छौँ, यो विशेष गरी नेकपा एमाले चाहिँ गणतन्त्र उत्सव भनेर मनाइरहेको छ भृकुटीमण्डपमा। बिहानदेखि विभिन्न ठाउँबाट आउनुभयो तपाईँहरू, यो ठ्याक्कै अलिकति गणतन्त्र उत्सव र योभन्दा पछि पनि अब चाहिँ राज संस्था पुनर्स्थापनाको चाहिँ प्रदर्शनहरू पनि हुनेवाला छ। के देख्नु भएको छ तपाईँले यो बिचमा फेरि पनि राजतन्त्र फर्किनुपर्छ भन्ने कुराहरू आइराख्दाखेरि चाहिँ तपाईँको धारणा के छ?
हामीले सर्वप्रथम के हो भने यो राजतन्त्र भर्सेस गणतन्त्रको यो चाहिँ मुभमेन्ट होइन। यो हामी सेलिब्रेसन चाहिँ गणतन्त्रको सेलिब्रेसन चाहिँ जेठ 15 मात्र होइन, हरेक दिन जब हामीले यो प्राप्त गऱ्यौँ 62-63को जनआन्दोलनपछि हरेक दिन हाम्रो जीवनमा गणतन्त्र छ र संसारमा सबै कुरामा पोलिटिक्स अथवा कम्युनिटीमा चाहिँ ट्रेन्ड मार्कहरू हुन्छ।
अहिले हामीले जो राजतन्त्रको मुभमेन्टको बारेमा सुनिरहेका छौँ, हिजो सेलाइसकेका अथवा समाजको आजको कम्पिटिसनमा चाहिँ कुनै पनि प्रस्तुति दिन नसक्नेहरूले चाहिँ आफूलाई एउटा चाहिँ ट्रेन्ड मार्कको रूपमा चाहिँ ल्याउन खोजेको विषय मात्रै हो। म तपाईँलाई उदाहरणको रूपमा भन्न चाहन्छु र यति बेला तमाम तपाईँको मिडिया हेरिराख्नु भएको आमा बुवा दाजुभाइ दिदीबहिनीलाई भन्न चाहन्छु, 83 वर्षको उमेरको नवराज सुवेदी जसले राजतन्त्र पुनर्स्थापना अभियान भनेर एउटा अभियान सुरु गरेका छन्, जो यो मुलुकमा हर्ताकर्ता हुँदाखेरि राजतन्त्र थियो र उनी नेपालको रामेछाप जिल्लाका बासिन्दा थिए। उति बेला उनले रामेछापमा के भन्थे भने, यदि सडक बन्यो भने, बाटो बन्यो भने मान्छेहरू भारी बोक्नेहरूले काम पाउँदैनन् भनेर उनीहरूले त्यति बेला सडकहरू विस्तार नगरेको। त्यस्तो डेट एक्सपायर बुद्धि नभएका मान्छेहरू आजको यो क्याम्पेनिङको चाहिँ कुनै पनि लिडर हुन सक्दैन। त्यसैले गणतन्त्र हरेक दिन सेलिब्रेसनमा छ, यसलाई चाहिँ हामीले स्पेसल इभेन्टको रूपमा ल्यायो। यो त्यो बाहेकको अरू कुनै कुरा फर्किने कुरा, गणतन्त्र अझै सुदृढ हुनसक्छ, व्यवस्थामा भएको कमजोरीहरूलाई अझै सुधार हुनसक्छ र आम मानिसले डेली लाइफमा चाहिँ डेलिभरीमा भोगेको चाहिँ अप्ठ्यारोहरूलाई सुधार गर्नु आजको चुनौती हो। त्यो बाहेकको अरू अर्को अप्सनै छैन।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you हजुर, thank you.
र पक्कै पनि यति बेला चाहिँ गणतन्त्र स्थापनाको अवसरमा चाहिँ यहाँ चाहिँ 18 वर्ष भइसकेको छ हाम्रो गणतन्त्र स्थापना भएको र यति बेला चाहिँ भृकुटीमण्डपमा छौँ हामी र नेकपा एमाले विशेष गरी गणतन्त्र उत्सवको रूपमा चाहिँ यो दिवस मनाइरहेको छ र यहाँ देख्न सक्छौँ विभिन्न झाँकीहरू प्रस्तुत गरिँदैछ र यहाँ चाहिँ विभिन्न स्थानबाट झाँकीहरू आइराख्दाखेरि यहाँ सहभागीहरूसँग पनि हामीले यहाँ चाहिँ कुराकानी गरिरहेका छौँ। ल, अब यो चाहिँ हाम्रो गणतन्त्र स्थापना भएको आज 18औँ वर्षमा प्रवेश गरेको छ। अलिकति यो उत्सव भनेर मनाउँदैछ नेकपा एमाले, कस्तो भइरहेछ माहौल, के भइरहेछ तपाईँ?
होइन, अहिले यसलाई चाहिँ जनउत्सवको रूपमा यो गणतन्त्र मनाउनको निम्ति हाम्रो पार्टीले आह्वान गरेका छ। हामी पार्टीका कार्यकर्ता मात्रै होइन, जनताहरू स्वतःस्फूर्त चाहिँ सडकमा यो जनउत्सव मनाउनको निम्ति चाहिँ गणतन्त्रको चाहिँ जिन्दाबादको नारा लगाउँदै मान्छेहरू चाहिँ सडकमा आएको छन्, उत्सवको रूपमा आएका छन्, यहाँहरूले देखिरहनु भएकै छ।
यो अलिकति हाम्रो योभन्दा पछि अब आजकै दिन पनि राजसंस्था पुनर्स्थापना गर्नुपर्छ भनेर राप्रपादेखि लिएर अरू राजावादी समूहहरूले पनि प्रदर्शन गर्दैछन्। आजकै दिनमा अब यसरी नै प्रदर्शन नेकपा एमाले गर्नुको पनि केही कारण छ कि के हो यो, के भन्न सकिन्छ यसलाई दुईटा समूह भन्ने कि के भन्ने?
होइन, राप्रपाले जे भनिरहेको छ त्यो असम्भव, त्यो उसले चाहिँ त्यो सपना देखिरहेछ होइन। इतिहास चाहिँ अगाडि बढ्छ, पछाडि फर्कदैन। त्यो एउटा नेपाली जनताको चाहिँ नि लामो सङ्घर्षबाट, बलिदानी सङ्घर्षबाट र हजारौँ शहीदहरूले चाहिँ रगत बगाएर प्राप्त गरेको चाहिँ यो गणतन्त्र र राजतन्त्र अन्त्य गरेको चाहिँ आजको दिन राजतन्त्र फर्काउँछौँ भन्ने कुरा मैले अघि भने यो दिवा सपना हो। तर त्यो उसको कुरासँग, उसको कार्यक्रमसँग चाहिँ नेकपा एमालेको यो आजको कार्यक्रमको कुनै सरोकार छैन। नेकपा एमाले लोकतन्त्रको निम्ति, गणतन्त्रको निम्ति र यो आजको दिन निर्माणको निम्ति चाहिँ नेकपा एमाले हिजो चाहिँ जनआन्दोलनको अगुवाई गरेको चाहिँ पार्टी भए हुँदाखेरि उसको आह्वानमा चाहिँ हामी कार्यकर्ताहरू र उसको आह्वानमा नेपाली जनताहरू यो नेपाली जनताको चाहिँ हक अधिकारबाट चाहिँ शिक्षित चाहिँ यो व्यवस्थाको निम्ति, गणतन्त्रको निम्ति, लोकतन्त्रको निम्ति हामी चाहिँ सडकमा चाहिँ उत्साहपूर्ण ढङ्गले चाहिँ निस्केका छौँ।
हजुर, पक्कै पनि यो चाहिँ अब सङ्घर्ष गरेर हामी केही परिवर्तनको लागि सडकमै आउँछौँ, फेरि उत्सवको लागि पनि सडकमै आउँछौँ। यो भनिराख्दाखेरि चाहिँ जनताले जति पनि सपना देखेर, परिवर्तनको सपना देखेर सङ्घर्ष गरेका थिए जति 17 वर्ष अगाडि होइन, त्योभन्दा अगाडि पनि विभिन्न सङ्घर्षहरू भए, तर जनताले महसुस गरेको परिवर्तन चाहिँ भयो कि भएन भन्ने कुरा आउँछ नि त यसमा।
होइन, त्यो सबैको अगाडि छ नि। निरङ्कुश राजतन्त्रको बेलामा चाहिँ के भयो, सदियौँ वर्ष के थियो, आज यो छोटो समयमा चाहिँ स्वास्थ्यको क्षेत्रमा हेर्नुहोस्, शिक्षाको क्षेत्रमा हेर्नुहोस्, सञ्चारको क्षेत्रमा हेर्नुहोस्, सबै क्षेत्रमा चाहिँ अद्भुत रूपमा चाहिँ प्रगति भएको छ, मुलुक अगाडि बढेको छ। अब यो देख्दै नदेख्नेहरूका लागि त केही कुरा भएन, तर जति हुनुपर्ने त्यति हुन सकेको छैन होला। त्यो कुरालाई दलहरूले चाहिँ नै मूलत चाहिँ नै आन्दोलनकारी दलहरूले, यो सिस्टमका चाहिँ ल्याउनका निम्ति लागेका दलहरू र मूलत नेकपा एमाले चाहिँ नै थप योजनासँग चाहिँ नै अब बाँकी नेपाली जनताका चाहिँ नै इच्छा आकाङ्क्षाहरू पुरा गर्नको लागि सुखी नेपाली र समृद्ध नेपालको अभियान तस्बिर देखेर नेकपा एमाले र त्यसको चाहिँ श्रद्धेय अध्यक्ष वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली सहित सिंह नेकपा एमाले चाहिँ नै अगाडि बढेको छ। बाँकी कुराहरू पुरा हुँदै जान्छ।
यो व्यथिति विकृतिको कुरा आउँछ नि, जति बेला त्यो बेला पनि व्यथिति विकृति भ्रष्टाचार उस्तै थियो र अहिले पनि त्यो चाहिँ झनै अझै बढेर गएको छ। अब जो चाहिँ हाम्रो पदमा हुनुहुन्छ विभिन्न मन्त्रीदेखि लिएर मुछिँदै आउनु भएको छ, उहाँहरूको संलग्नता देखिँदै आएको छ। अब यसलाई चाहिँ के भन्ने त? यसले त जनताले जुन देखिरहेको सपना थियो, यसले अब जो चाहिँ पदमै छन् उनीहरूको चाहिँ दुरुपयोग गरिरहेछन् भन्ने कुराहरू आएको छ, जसलाई चाहिँ संरक्षण पनि गरिएको कुराहरू आलोचनाहरू पनि भइरहेछ, यसलाई चाहिँ के भन्ने त?
होइन, भ्रष्टाचार पूर्ण रूपमा चाहिँ अन्त्य हुन सकेको छैन होला, तर पनि त चाहिँ नेताहरू ठुल्ठुला चाहिँ शक्तिमा भएका नेताहरू चाहिँ जेल गएको चाहिँ यहाँहरूले देख्नु भएको छैन र त्यसो पनि त भइराखेको छ नि। तर जुन ढङ्गले चाहिँ यसलाई भ्रष्टाचारलाई अन्त्य गर्नुपर्ने हो, करप्सनलाई अन्त्य गर्नुपर्ने हो, सुशासनलाई चाहिँ ग्यारेन्टी गर्नुपर्ने हो, त्यो हुन सकेको छैन होला। हो, त्यसैको निम्ति के भन्दाखेरि चाहिँ नेकपा एमाले चाहिँ मिसन 84 भनेको छ। नेकपा एमाले चाहिँ आउने 84मा चाहिँ एकल चाहिँ सरकार बनाउन चाहिँ चाहन्छ र सुशासनको निम्ति चाहिँ अगाडि बढ्न चाहन्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, र पक्कै पनि यति बेला चाहिँ हामी यो गणतन्त्र स्थापनाको दिवसको अवसरमा चाहिँ 18औं वर्षमा प्रवेश गरेको छ गणतन्त्र दिवस र यसैको अवसरमा चाहिँ नेकपा एमाले भृकुटीमण्डपमा चाहिँ आफ्नो गणतन्त्र उत्सवको रूपमा मनाइरहेको छ र हामी तपाईँहरूलाई यहाँको वस्तुस्थिति स्थितिको बारेमा केही जानकारीहरू गरायौँ र कुराकानी पनि गऱ्यौँ। अहिलेका लागि हामी थोरै केही व्यक्ति हुनुहुन्छ, उहाँसँग केही कुराकानी गर्नेछौँ। हजुरलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
अब यो गणतन्त्र उत्सव मनाइरहेका छौँ हामी, कतिको परिवर्तन तपाईँ युवाहरूले कतिको परिवर्तन महसुस गरेका छन् त?
महत्त्वपूर्ण प्रश्नको लागि धन्यवाद। नेपालमा जब सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन आयो 62-63 पछि, यसको गणतन्त्र ल्याउनुमा एउटा तौर तरिकामा हामीले एउटा जुन किसिमको तरिकाबाट ल्याउनु पर्थ्यो यसमा आशंका हो र यसको अहिले पनि कम्पनहरू देखिन थालेको छ। र पहिला जब देश गणतन्त्रमा थिएन त्योभन्दा अहिले तुलना गर्दा धेरै राम्रो छ, नभएको होइन। तर जुन तरिकाले गणतन्त्र आएको हो त्यो विषयलाई लिएर अहिले राजावादीहरूले प्रश्नहरू उठाउनुको कारण चाहिँ त्यो हो। जस्तो कि 10 वर्षे जनयुद्ध आवश्यकता थिएन, त्यो 10 वर्ष नलगाइकन 17,000 मान्छे नमरिकन आएको र एक किसिमले त्यो गर्ने शान्ति सम्झौता अगाडि नै समयमै गर्न सकिएको भए अहिले यी प्रश्नहरू उठ्न सक्ने थिएनन्। र अहिले जुन यो प्रश्न उठिरहेको छ, प्रश्न उठ्नुको मतलब फेरि राजतन्त्रै आउनुपर्छ भन्ने हुँदै होइन। हामीले यो हिसाबले अगाडि बढ्न हुँदैन। अबको आवश्यकता राजतन्त्र होइन, तर गणतन्त्रमा पनि हामी कस्तो किसिमको नेतृत्व चयन गर्ने र व्यवस्थालाई पनि अझ निर्वाचन प्रणालीदेखि लिएर ती कुराहरूमा कसरी सुदृढ गर्ने, कसरी परिष्कृत गर्ने भन्ने कुरामा ध्यान दियो भने अझ गणतन्त्रलाई चाहिँ सबल बनाउन सकिन्छ। तुलनात्मक हिसाबले भन्ने हो भने हिजोको जाने राणा शासन अथवा पञ्चायतसँग अहिलेको गणतन्त्रको तुलना हुनै सक्दैन। धन्यवाद।